अगाडि हाम्रो पनि यता उता बल भाँचिन गइरहेको छ र यहाँ जेसिबी पनि छ। कतिखेर भत्किने हो त्यो चाहिँ थाहा भएन। दर्शकबिनहरू, अब चाहिँ हामी।
के बुझ्नुपर्छ पत्रकार साथीहरूले भने पनि उहाँहरूले
उहाँको उमेरको हिसाबले पनि
होइन, उमेरको हिसाबले होइन, काम नभएको चोर बुढोले चोर हो भने पनि चोरै हुन्छ।
खास के होला भन्नुहोस् तपाईँले?
उहाँ चाहिँ सार्वजनिक जग्गामा उहाँहरूले एउटा संस्था खडा गर्नुभएको छ। उहाँहरू आफ्नो मान्छेलाई कागज च्यापा गरेर सार्वजनिक जग्गा यो यसरी मिलाउनुपर्छ, तेरो ढोका यता राख्नुपर्छ भन्ने उहाँ सार्वजनिक जग्गाको ठेकेदार होइन। हाम्रो भनाइ के भने न्याय अन्याय भनेको बराबर होइन, न्याय अन्याय भनेको बराबर हुनुपर्छ। योभन्दा अगाडि विद्या सुन्दर साके हुनुहुन्थ्यो नि, उहाँलाई घरमा ल्याएर रक्सी मासु खुवाएर यहाँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सिकाउने उहाँ तर्क गरेर हामी खुलेआम, उहाँ खुलेआम तर्क गर्छ। अहिले यो जुन सार्वजनिक जग्गा छ नि, यो हामीले पहिल्यैदेखि तपाईँको सार्वजनिक हितमा प्रयोग हुनुपर्छ भनेर भनेको, तर उहाँहरू पटक पटक हाम्रो विरुद्धमा कहिले तपाईँको यता सार्वजनिक जग्गा खुसेको, अहिले तपाईँहरूले देख्नुभयो भने सार्वजनिक जग्गा हामी डिमार्केसन गरेको छैन। हामीले सार्वजनिक रूपमा प्रयोग गर्नुपर्छ भने ब्याडमिन्टन कोर्ट पनि बनायो, उहाँहरूले उहाँ बनाएको देख्नुभएको छ नि तपाईँहरूले होइन? सार्वजनिक भवन त्यो नक्सा पास बेगर छ। उहाँहरूले निजी प्रयोगको लागि गेट थुनेर त्यहाँ दुई चारजना मान्छेलाई गफसप गर्ने ठाउँ बनाउनु भएको छ। अनि कसको घरको गेट कता राख्नुपर्छ, कसलाई सार्वजनिक जग्गा दिनुपर्छ भने त्यसको ठेकेदार हो उहाँ।
अनि मन्दिरमा चाबी लगाएको भन्ने विषय चाहिँ खास
होइन, मन्दिरमा चाबी लाउनुहुन्छ, खेल्ने ठाउँमा चाबी लाउनुहुन्छ, एउटा समाजमा चाबी लाउनुहुन्छ। उहाँहरू चाहिँ अहिलेसम्म पार्टीको झोले जो नेता आयो त्योसँग गयो, रक्सी मासु खुवायो, अनि नगरपालिकामा यताउता गऱ्यो, अनि अर्कालाई देखाइदियो यता होइन। अनि आफ्नो आफ्नो मन परेको मान्छेहरूलाई सार्वजनिक जग्गा प्रयोग गर्ने सार्वजनिक जग्गाको ठेकेदार बनाइदिनुहुन्छ। उहाँलाई बोलाउनुहोस्, हामी तर्क गर्छौँ नि, उहाँ किन भाग्नुभयो?
छ भने जम्मै लडाइदियोस्, म त त्यही भन्छु। यहाँ मात्रै होइन, बेलबारीमा पनि छ, मोरङ बेलबारीमा पनि मेरो हो, त्यो पनि लडाइदियोस्।
फेरि घर बन्न थाले पनि हामीले भोगचलन, हामी बाहेक यहाँका बासिन्दाहरूले भोगचलन गर्दै आएको अहिलेसम्म, अरू केही पनि छैन।
तर अहिले यो जुन चिज भइसके पछाडि त बाहिर के मेसेज जाने भयो भने स्कुलले पनि सरकारी जग्गा अतिक्रमण गरेर यति धेरै काम गरिरहेको छ, गैर कानुनी काम गरिरहेको छ भन्ने मेसेज गयो नि त सर।
यो होइन, यस्तो हेर्नु, स्कुल भनेको एउटा शिक्षा दिने संस्था हो। कि राम्रो मेसेज जान्छ कि नराम्रो मेसेज जान्छ।
शिक्षा दिने मात्र नभएर तपाईँहरूको व्यवसाय पनि हो नि।
हाइलाइट त दुइटैमा हुन्छ। तर एक मिनट सुन्नु त,
ठिक छ, अहिले उहाँहरूले स्वतःस्फूर्त राज्यलाई सुम्पिँदै हुनुहुन्छ, त्यो पनि ठुलो कुरा हो होइन?
सुन्नु न, हामीले यो आज सुम्पेको होइन नि त। यो त तपाईँको यो 2038 सालमा बनेको टरा थियो।
सर एउटा कुरा बताइदिनु न।
एक मिनट है, 2038 सालमा बनेको यो टरा थियो। यो टरा खाली गरिदिनु भनेर पोहोर महानगरपालिकाले कोभिडको बेला पनि हामीले पोहोर होइन 2 वर्ष जति भयो यसलाई टरा यो खाली गरिदिएर हामीले नै खाली गरिदिएको यो। किनभने किन अप्ठ्यारो पार्ने यहाँले भोलि संरचना बनेको रहेछ भनेर हामी नै अप्ठ्यारो पर्छौँ कि भनेर हामीले चाहिँ खाली गरिदियो।
ल अब महानगरपालिकामा यहाँले कसरी लिनु भएको छ भन्नुहोस्।
म त एकदम हार्दिक welcome गर्छु उहाँले महानगरपालिकाले जुन काम गरेको छ एकदम स्वागतजनीय छ।
तपाईँको स्कुलका साना बालबच्चाहरू आफ्नै स्कुलले सरकारी जग्गा अधिग्रहण गरेको रहेछ, हामीलाई त लाज लाग्यो भनिराखेका छन्। तपाईँलाई लाज लागेको चाहिँ छैन?
कसलाई?
विद्यार्थी लाज लाग्यो भनेर बाहिर भनिराखेका छैन है, गर्व गर्नु भएको छ।
मलाई लाज लागेको छैन। हजुर, होइन, सुन्नु, सार्वजनिक जग्गा भनेको विद्यार्थीहरू भनेको के नेपाल बाहिरका त होइन, यही नेपालभित्रकै हो नि।
होइन, त्यही विद्यार्थीलाई तपाईँले यहाँ नैतिकता र अनैतिकताको कुरा सिकाउनुहुन्छ कि राम्रो के नराम्रो सिकाउनुहुन्छ होइन?
त्यति नै विद्यार्थीहरू त खेलिरहेको थिए।
भने पछाडि त्यही विद्यार्थीले चाहिँ तपाईँले चाहिँ आफ्नै स्कुलले यसरी सरकारी जग्गा चाहिँ नि कब्जा गरेर हडपेर स्कुल सञ्चालन गरेको बुझ्दा त त्यो विद्यार्थीहरूले यो स्कुल सञ्चालकप्रति कुन नजरले हेर्ने?
अब त्यो त विद्यार्थीमा भर पर्छ, अभिभावकमा भर पर्छ। 1200 अभिभावकलाई पनि यो थाहा छ सार्वजनिक जग्गै हो।
यो गलत भएको यहाँले स्वीकार्नुहुन्छ भन्ने कुरा हो।
होइन, गलत भएको म स्वीकार्छु, तर कुरा के हो भने तपाईँको 1200 1250 अभिभावक सबैलाई थाहा छ यो सार्वजनिक जग्गा नै हो भनेर। यो पर्खाल पनि उहाँहरूले लगाएको उँधोपट्टिको होइन, हामी अभिभावकको समर्थनमै लगाउनुपर्छ, बालबच्चालाई अप्ठ्यारो पर्दैन लगाएको। र अरू केही छ भन्नुपर्ने?
जस्तो तपाईँहरू चाहिँ यो धेरै वर्षदेखि यो भोगचलन गर्दै आउनु भएको छ, योभन्दा अगाडि पनि एकचोटि महानगर यताउता आउनु पर्थ्यो, तर आएन।
हजुर,
अहिले स्वतन्त्र उम्मेदवार आएपछि मात्रै आउनु पर्यो।
होइन, आयो होइन, महानगर पनि आएको हो, उहाँहरूले यो छुट्याइदिनुहोस्। हामीले के भनेको भने ठिक छ, सार्वजनिक जग्गा छ, जुन दिन आवश्यक पर्छ तपाईँहरूले चाहिँ यो भोगचलन तपाईँहरूले यसमा जे बनाउनुहुन्छ हामीलाई केही यसमा दुई मत छैन, तपाईँहरूलाई हामी समर्थन गर्छौँ भने हामीले चाहिँ तपाईँको 2-3 वर्ष योभन्दा अगाडि पटक पटक भएको हो। यो उहाँहरू आउनुभएको न आउनु नभएको होइन।
अब यतिका विद्यार्थीहरू हुनुहुँदैछ, यिनीहरूलाई कहाँ स्थानान्तरण गर्ने?
हामी यो गर्छौँ यो, किनभने यो हामीले किनभने हाम्रो भवनहरू छन् होइन, यो भवन, यो भवन, यो।
भवन हो, विद्यार्थीलाई पढाइमा कुनै समस्या हुँदैन, मजाले मजाले, तपाईँको कुनै अप्ठ्यारो छैन।
स्थानान्तरण गर्नुहुन्छ
यो भनेको मात्र एउटा खेल्नेलाई चाहिँ भनौँ न, खेल्ने भन्दा नि के खेल्नु मिल्छ ल हेर्नुहोस्, यहाँबाट यहाँ पर्खाल छ, यहाँ पर्खाल छ होइन। अब यहाँ बिहान र बेलुका चाहिँ मर्निङ वाक इभिनिङ वाक गर्छन् यहाँका जुन बासिन्दाहरू, त्यति हो, अरू केही छैन। विद्यार्थी हामी चाहिँ आजभन्दा 10 वर्ष अगाडि, 10 वर्ष अगाडि हामी प्रिपेयर।
मेन्टली प्रिपेयर हुनुहुन्थ्यो तपाईँहरू? सिफ्ट गर्छौँ
जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ,
एकदम राम्रो। पहिला हामी घर बसेको त्यो पारी छ नि, पारीको पनि सबै भत्काउनु भयो, उहाँले राम्रो गर्नुभयो होइन।
दर्शकवृन्दहरू, नक्सा हातमा लिएर कुनै पनि किसिमको मिस्टेक नहोस्।
तपाईँलाई सुरक्षा थ्रेटको बारेमा अलिकति जान्न मन
मलाई केही नै लाग्दैन, मलाई त्यस्तो सुरक्षा थ्रेट छनु पनि छैन, फिल पनि गर्दैन। मेरो आफ्नो कर्तव्य गर्ने हो, कर्तव्य पालनको सिलसिलामा जुनसुकै चुनौती पनि त्यसको उ गर्न सक्छु, फेस गर्न सक्छु, त्यस्तो मैले महसुस।
आज चर्चा चाहिँ छ नि, महानगरको प्रहरी प्रमुखलाई सुरक्षा थ्रेट दिनुपर्ने अवस्था छ, व्यापक असुरक्षा हुनसक्छ, किनकि उहाँहरूले जुन काम गरिरहनु भएको छ एकदमै जोखिमपूर्ण काम गरिरहनु भएको छ भनेर चर्चा परिचर्चा
होइन। अब यस्तो कसैले शुभचिन्तकहरूले त्यो सोच्नु आफ्नो ठाउँमा ठिकै पोजिटिभ नै लिन्छु, तर मैले त्यस्तो महसुस गर्दैन। म आफ्नो इमान्दारपूर्वक मेरो नेतृत्वले जुन किसिमको निर्देशन दिएको छ त्यो निर्देशनपूर्वक म अक्षरशः पालना गर्छु। मलाई त्यस्तो फिल गर्दैन।
तपाईँलाई धम्कीपूर्ण फोनहरू आउँछन् कि नै?
छैन, मलाई त्यस्तो छैन, होइन, त्यस्तो कुनै पनि किसिमको छैन। हेर्नुहोस्, तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ, स्थानीय जनताहरू हुनुहुन्छ, योभन्दा सुरक्षा के चाहियो? धन्यवाद।
सर, केही दिन सर एउटा इम्पोर्टेन्ट क्वेसन छ। केही दिन अगाडि तपाईँहरूले टुकुचा उत्खनन गर्नुभयो, तर टुकुचा त खास नक्सा नै रहन्छ नि होइन?
नक्सा छ बिचको, हेर्नुहोस्, नक्सा होइन, त्यो विषयमा चाहिँ मलाई भन्दा बढी चाहिँ हाम्रो टेक्निकल कुराहरू भए त्यो चाहिँ हाम्रो इन्जिनियर साहबहरूलाई सोध्नु होला। टेक्निकल विषय मलाई त्यति नलेज छैन, त्यो विषय मलाई थाहा भएन।
सार्वजनिक जग्गा कन्फर्मै हो, तपाईँहरूलाई थाहा भयो, सार्वजनिक जग्गा हो, त्यसलाई
सार्वजनिक खाली गर्ने कुरोमा त विवादै छैन।
त्यही हो, त्यसको संरक्षण पनि गर्नुपर्छ भन्नु तपाईँहरूले, त्यो ठिक छ। हजुर,
महानगरपालिकाले के गरेर बजेट ल्याएर के गर्ने, त्यसलाई उपयुक्त के हो त्यो बनाइदियो, त्यति मात्र बनाइदियो। सार्वजनिक जग्गा त कसैले कहीँ के अरे अकुपाई गर्नुपर्छ, पाउनुपर्छ भन्ने प्रश्नै छैन।
पहिला यहाँबाट एउटै कुरो त नि यो केसमा यो तपाईँको लागि एउटै होला, हाम्रो लागि होइन। हाम्रो निर्णय भएपछि मात्रै गर्छौँ क्या। अहिले भन्दा बाटा जाएन उहीँ गएर भत्किन्छ त, निर्णय भएर आएर पो भत्किन्छ त।
उहाँले सोधेको
सबै हुन्छ तपाईँको, यो एउटा निर्णय हुन्छ, प्राविधिक आउँछ, सिस्टम हुन्छ कि। अब मैले हामीले हान्दै हिँड्ने भने त सबै ठाउँमा हान्नु पऱ्यो।
होइन,
किता एउटै हो,
ओगटेको छ, त्यहाँ हान्ने हो।
हो, त्यो हुन्छ,
नियमभन्दा बाहिर गएर त हजुरहरूले पनि हान्न मिल्दैन, हामीले भोगचलन गर्न पनि मिल्दैन।
जति ओपन स्पेस भयो त्यति हजुरलाई
त्यति राम्रो। तर यसको संरक्षण राम्रोसँग भयो, संरक्षण गर्ने भन्ने अघि हजुरले कुरा टुङ्गाइहाल्नु भने हामीले नीति नियम अनुसार भत्काउन पठाएर भत्काउने, अर्को टोली आएर के गर्ने योजना साथ बनाउँछ भनिसक्नु।
संरक्षण संरक्षण हुन्छ।
हो, एकदम के गर्ने भन्ने कुरो
होइन। यही स्पिडमा काम गऱ्यो भने त बरु अब हामीलाई त सार्वजनिक जग्गा राखेर ठुलोमा बस्नुभन्दा सानोमा एकदम पिसफुल्ली बस्न राम्रो हो नि।
कति राम्रो
तर अहिले चाहिँ यो भत्काउँदा बित्तिकै यहाँ के छ भने राति थिति हुन्छ कि।
त्यो हामी कोअर्डिनेसन गर्छौँ, चिन्तै नगर्नु।
गरेको छ भने जम्मै लडाइदियोस्, म त त्यही भन्छु। यहाँ मात्रै होइन, बेलबारीमा पनि छ, मोरङ बेलबारीमा पनि मेरो हो, त्यो पनि लडाइदियोस्। सरकार त छ, दाम कमाउने सरकार छ कि, त्यो नाम गरेर नि त्यो बनाउने सरकार छैन, काम चलाउने सरकार, त्यो नाम चलाउने सरकार, धोक्रो भर्ने के आफ्नो।